स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। कुनै पनि देशको प्रधानमन्त्री वा राष्ट्रपतिको निम्ति काम गर्न खटिएका व्यक्तिहरूको रवाफ बेग्लै हुन्छ। उनीहरूलाई मानिसहरूले दिने सम्मान पनि बेग्लै हुन्छ। उनीहरूले प्राप्त गर्ने पारिश्रमिक र अन्य फाइदाहरू पनि तुलनात्मक रूपमा राम्रो हुन्छ। आजको खण्डमा हामी राजाहरूका राजा येशूले हामीलाई योभन्दा पनि ठूला कामको निम्ति गर्नुभएको नियुक्तको बारेमा हेर्नेछौँ। येशूले 70 जनालाई नियुक्त गर्नुभयो र दुई दुई जना गरी आफू जान लाग्नुभएको सहर र गाउँमा पठाउनुभयो। उहाँले तिनीहरूलाई नियुक्त गर्नुभएको कारण पनि खुलाउनुभयो। तिनीहरूले परमेश्वरको राज्यमा सफलताका खेतालाहरूको रूपमा काम गर्नुपर्ने थियो। ती 70 जना चेलाहरूले येशूसँगै काम गरेर इतिहास रच्ने मौका पाए। तिनीहरू हजारौंको भिडबाट छानिएका थिए। हामी पनि त्यसरी नै छानिएका छौँ। यो चान्चुने अवसर होइन। हामीले पनि इतिहास रच्ने मौका पाएका छौँ। ती चेलाहरूसँग संसारलाई परिवर्तन गर्ने वचन थियो। उहाँले हामीलाई पनि त्यही वचनको साथमा पठाउनु भएको छ। हामी जुन ठाउँमा बस्छौँ, जुन ठाउँमा काम गर्छौँ र जुन ठाउँमा भ्रमण गर्छौँ, उहाँले हामीलाई पठाउनु भएको ठाउँ त्यही हो। जसरी उहाँले तिनीहरूलाई रोगीहरू निको पार्न र उहाँको राज्यको सुसमाचार सुनाउन पठाउनुभयो, हामीलाई पनि उहाँले त्यही कामको लागि नियुक्त गर्नुभएको छ। हाम्रो काम मानिसहरूको तन, मन र आत्मालाई निको पार्नु हो। पवित्र आत्माको शक्तिमा हामी यो काम पूरा गरौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, तपाईले तोक्नु भएको ठाउँमा जान हामीलाई अगुवाई गर्नुहोस्। हामी तपाईँको प्रतिनिधित्व गर्न चाहन्छौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।